मसँग चाहिँ केही फाल्तु कागज छ। अब यसलाई चाहिँ यसरी मोड्ने, एकदमै पातलो छ त्यही भएर म डबल गर्ने राखेको छु। तपाईँसँग अलिकति बाक्लो छ भने सिङ्गल पनि गर्न सक्नुहुन्छ है। यसरी चाहिँ यसलाई म मोड्ने, मोडिसके पछाडि एउटा सानो एउटा ठुलो बनाउने, त्यस पछाडि तलको भागलाई फोल्ड अनि यसलाई स्टिचिङ लगाउने, त्यसपछि साइडको भागलाई पनि फोल्ड, त्यसपछि यहाँ पनि स्टिचिङ लगाउने। यो चाहिँ यस्तो बन्छ है त। अनि चाहिँ यो यस्तो पकेट बन्छ। अनि यसमा चाहिँ अब चाहिँ औषधिको दिनु छ भने यसमा चाहिँ राखेर दिने, यो पकेटमा चाहिँ राखेर दिने है त। कागज खोज्नुहुन्छ, कसैले प्लास्टिक छ भनेर भन्नुहुन्छ, कसैले कागज छ भनेर भन्नुहुन्छ क्या। टक्कै बनाएर चाहिँ दिने, उहाँहरूलाई पनि सजिलो, हामीलाई पनि राम्रो, र यो वेस्टेज भएको कागजहरू पनि काम लाग्यो। यो चाहिँ मैले पहिला कलेजमा सिकेको हो, मेरो शिक्षकले चाहिँ सिकाउनु भएको थियो। त्यसपछि यो मैले युज गरेन, अनि त्यसपछि म बिर्सिहालेँ कि यो बनाउन चाहिँ म बिर्सिहालेँ। म चाहिँ अब परिवार नियोजनको सूक्ष्म योजनामा पिएससी गएको थिएँ कि, मेलौली पिएससी गएको थिएँ। त्यहाँ चाहिँ त्यहाँका स्टाफहरू बनाइराखेको थिएँ, अनि चाहिँ मैले चाहिँ सिकेको, फेरि मलाई पनि सिकाउनु भनेको, अनि मलाई चाहिँ यो सिकाइदिनु भएको पिएससीको स्टाफहरूले चाहिँ सिकाइदिनु भएको एकदमै मलाई राम्रो लाग्यो। उहाँहरूले कसैले भन्नुहुन्छ कागज छ अथवा प्लास्टिक छ भनेर भन्नुहुन्छ कि, अनि हामीसँग यो वेस्टेज जान्नाको कागजहरू चाहिँ यसरी बनाएर यसरी राख्ने दिने। चाहिँ पातलो चाहिँ एकदम च्यात्तिने हुनाले चाहिँ मैले डबल गरेँ। खै सिङ्गल पनि हेरौँ न हुन्छ कि हुन्न त्यति राम्रो। सिङ्गल पनि ठिकै भइरहेछ। अब चाहिँ सिङ्गलै बनाउनु पर्यो यसलाई। राम्रो कुरा त जहाँ पाए त्यही सिकिहाल्नुपर्छ कि, जोसँग पायो त्यहीसँग सिकिहाल्नुपर्छ कि। सिक्ने कुरामा चाहिँ पछि हट्नु हुँदैन। आफूभन्दा सानो मान्छेबाट पनि सिकिने मौका पाइराखेको छ भने त्यहाँबाट सिक्ने, ठुलोबाट पाइराखेको छ भने त्यहाँबाट सिक्ने। म ठुलो हो, सानोबाट किन सिक्ने भनेर चाहिँ भन्नु हुँदैन, आफै नै पछि परिन्छ त्यसरी त।